पिङचुवाङ डिस्ट्रिक्टमा रहेछु। चाइनाको भिजा सकिन्छ।
甘肃白银市平川。
Thank you. बाटो पुरै सिधा छ, अगाडि फटाफट नुडल्स खाने ठाउँ भेटिन्थ्यो। यहाँ मलाई खाना खाने ठाउँ देखाइदिएको 12 युवान रहेछ।
杨平，杨。
याङफिङ। गुगल म्यापले चाहिँ मलाई यो बाटो छोडे। आज चाहिँ मलाई अलिकति प्रेसर छ, मैले हावा जोडले लगाइरहेको छ। अहिले म यो वाङचोई भन्ने ठाउँमा। हेलो साथीहरू, नमस्ते सबैजनालाई। अहिले म यो गाङ्सु प्रोभिन्समा छु। पहिला मैले ग्वाङसी प्रोभिन्समा ट्राभल गरे भएर खालि ग्वाङसु मात्रै भन्न आउँछ, तर म यो गाङ्सु फेरि त्यही गाङ्सु प्रोभिन्समा छु। गाङ्सु र ग्वाङसु, ग्वाङसी कति सेम सेम। अहिले म चाहिँ यो पिङचुवाङ डिस्ट्रिक्टमा रहेछु र म चाहिँ यिनचुवान भन्ने ठाउँ जाँदैछु। त्यो एकदमै अलिकति ठुलै ठाउँ हो। र हिजो म यस्तोमा आएर सुतेको थिएँ, अहिले एकदमै रिफ्रेस भइसकेँ म फेरि। त्यो हिजोको हावाले यताउतिले गर्दाखेरि यहाँनिर राइड नै गर्न सकिँदो रहेछ। जे होस् एउटा आरामको निन्द्रा होस् अथवा एउटा नाइट राम्रो खालको चाहिँ कटाउनै पर्ने रहेछ, नत्र त धेरै नै गाह्रो गाह्रो हुने रहेछ लगातार यदि निन्द्रा पनि राम्रोसँग परेन भने चाहिँ। यस्तो निन्द्रा लागिरहेछ नि मलाई अहिले पनि, तर पनि दुई दुईवटा कफी खाएर भए पनि म यहाँ उठेर सामानहरू सबै प्याक गर्दैछु। यस्तो भद्रगोल बनाएको थिएँ मैले, ब्ल्याङ्केटहरू चिसो थियो, त्यही भएर यहाँ एसी चलेको भएर चाहिँ सबै सुकाएँ मैले। र आज म दुवै देशको झन्डा बिना नै यात्रा गर्दैछु, no country for old man भने जस्तै। र अहिले 9:30 भइसकेको छ भने आज पनि लगभग म 80देखि 90 किलोमिटर कभर गर्छु होला। सो हेरौँ, पहिला यो सबै सामानहरू प्याक गरौँ। र आज चाहिँ 15 मार्च भइसकेको छ। 27 मार्चमा चाहिँ मेरो चाइनाको भिजा सकिन्छ। लगभग यहाँबाट बोर्डर पुग्न अझै 1000 किलोमिटर जति बाँकी नै छ होला। त्यो युनचुवान भन्ने ठाउँ पुगेर चाहिँ म डिसाइड गर्छु के गर्ने भनेर, किनभने सायद म यो साइक्लिङ गरेर चाहिँ सायद पुग्दिनँ होला बोर्डर पनि। यो बोर्डर चाहिँ होतो HOHHOT भन्ने ठाउँमा छ बोर्डर चाहिँ, त्यहाँबाट पनि लगभग 100 किलोमिटर जति चाहिँ होला। एकदम जति जति दिन अगाडि बढ्दैछ त्यति त्यति डर लागिरहेछ क्या मलाई, म पुग्दिनँ कि पुग्दिनँ कि भन्ने डर के त्यो। अब जम्मा 12 दिन मात्र बाँकी रहेछ क्या मसँग, त्यही पनि 27 मार्चमा नै निस्किनुभन्दा बेटर चाहिँ 25सम्म निस्क्यो भने सजिलो हुन्छ। 2 दिन 27मै किन निस्किनु, 1-2 दिन एक्स्ट्रा राखौँ न भनेर। यो होटेल चाहिँ trip.com चाहिँ 2000 देखाएको छ होइन, त्यसपछि बाइडु म्यापमा चाहिँ लगभग 700 युवान देखाएको छ के। 700 युवान भनेको त लगभग त्यही 10,000 भन्दा बढी हुन आउँछ सायद। कुन चाहिँ राइट हो त्यो चाहिँ त मलाई थाहा भएन। र बाइडु म्यापमा चाहिँ फेरि यही नै फोटो राखेर चाहिँ 700 युवान छ। जस यसको प्राइस जति नै भए पनि यहाँको सुविधा चाहिँ एकदमै धेरै देख्न सकिन्छ। यहाँनिर तातो पानीको लागि यो यसको सुविधा छ, कपहरू एकदमै राम्रो छ भने पानी त्यसबाटै आउने भयो। र टिभी, वाइफाईदेखि लिएर रिडिङ ल्याम्प, त्यसपछि यहाँनिर चाहिँ बटम नै नभएको उयो पनि रहेछ, बटमलेस, लाइट बाल्ने, लाइट अन गर्ने यताउति, रुम ल्याम्प, मेकअप, त्यसपछि do not डिस्टर्बवाला रहेछ। र बाथरुमको व्यवस्था हेर्ने हो भने चाहिँ यहाँनिर चाहिँ सावर लिने ठाउँ छ भने यतापट्टि चाहिँ यो हेयर क्याप छ, त्यसपछि यहाँनिर काइँयोको पनि व्यवस्था छ, त्यसपछि यो ह्यान्ड वास भयो र गिलास पनि छुट्टै छ, त्यसपछि ब्रस र मन्जन त कति हो कति हो, एउटा दुईवटा यो पनि होला, यस्तो छ यहाँको व्यवस्था। ऐना पनि छ, हेयर ड्रायर पनि छ। जे होस् सुविधा चाहिँ धेरै हुने चाइनाको होटलमा चाहिँ। मैले सामानहरू सबै निकालिसकेको छु र यहाँबाट म निस्किँदैछु अब। उहाँ दाइले चाहिँ बिहान बिहान मसँग फोटो खिचेर एकदम मिठो हग पनि गर्नुभयो, त्यसको लागि एकदमै जस फ्रेन्डली दाइ हुनुहुँदो रहेछ। निच्यासँग मिन्च
我叫胡炳辉，我是甘肃白银市平川区平川宾馆的经理。
कति लामो नाम हो तपाईँको।
啊，啊，嗯，你好，嗯。
Okay okay, nice to meet you, nice to meet you, yeah thank you, bye bye.
अब यो साइकललाई यहाँबाट तल लानुपर्नेछ। एउटा कुरा चाहिँ के सेयर गर्न मन लाग्यो भने नि, मलाई यत्रो लामो यात्रा गरिसकेँ नि मैले, तर अहिलेसम्म पनि मतलब त्यस्तो नराम्रै पुरै चित्तै दुख्ने खालको यताउति बिहेभ गर्ने मान्छे चाहिँ अहिलेसम्म मैले भेटेको छैन के। जुन त्यो भियतनामकोमा एउटा नेपाली बाहेक सबले माया गरिरहेछन् भने यस्तो खुसी लाग्छ नि आफूलाई, सबैले माया गरेको देखेर। एउटाले पनि के त्यस्तो नराम्रोसँग खासै उयो गरेको छैन के। जसलाई पनि मैले भेटेँ मेरो जिन्दगीमा बच्चैदेखि भनौँ न, सबैसँग मेरो एकदम राम्रो कनेक्सन भइरहेछ के। सायद संसारभरि संसार घुम्दाखेरि नै यस्तै भइरहेको सकेसम्म नै। एकदमै राम्रो होटल रहेछ यो चाहिँ। यो तलाको रिसेप्सन भयो होइन, अनि अर्को तल तलाको मेन लबीको रिसेप्सन पनि छ क्या, फेरि दुई दुईवटा reception. Thank you, bye bye. यो होटलको नाम चाहिँ पिङ चाङसाङ होटल रहेछ, यो ठाउँको नाम नै यो होटलको नाम रहेछ। र यहाँबाट निस्क्यौँ, एकदमै तातो छ यहाँ त, बाहिर चाहिँ एकदम चिसो होला सायद, माइनसमा छ वेदर, फिल्स लाइक -6 छ। यस्तो चिसो छ नि बिहान बिहानै, आज त एकदमै विन्डी छ। केही खाएर अनि फेरि टोपी लाउनुपर्छ। कान नाक मुख सब रातो भइरहेछ मान्छेहरूको हेर्दाखेरि पनि। बच्चाहरू पनि यसरी जाडो मान्दै हिँडिरहेछन्। यो लाइन चाहिँ पुरै मोबाइल पसलको लाइन रहेछ। अनर, ओप्पो, त्यसपछि चाइना मोबाइल, एप्पल सबै थोक रहेछ यतातिर चाहिँ। तर खाने ठाउँ चाहिरहेछ मलाई चाहिँ। त्यत्तिकै सफा हुन्छ त चाइना, एउटा केही भेट्यो भने पनि टिपेर लैजान्छन्। अरू ठाउँमा भए फटाफट नुडल्स खाने ठाउँ भेटिन्थ्यो, यहाँनिर त चिसो छ, दुई दुईवटा कभर लगाएको हुन्छ पसलको अगाडि पनि, अनि त्यसमाथि फोटो पनि अगाडि छैन। कसरी चाहिँ खोज्ने होला त? यो ए म्यापमा पनि नुडल्स खाने ठाउँ नै देखिँदैन, लोकल ठाउँहरू त झन् भेटिँदैन। लोकल मार्केट रहेछ एउटा यहाँनिर। ओहो, यस्तो पनि हुँदो रहेछ यहाँ नेपालमा जस्तै यहाँनिर पनि जुत्ता सिलाउने ठाउँ रहेछ। यो सिटी छोड्नुभन्दा अगाडि लास्टमा एउटा पेट्रोल पम्प रहेछ, यहीँनिर अब नुडल्स खाएर अनि त्यसपछि निस्किन्छु। आज त हावा यस्तो लागिरहेछ नि, एकदमै विन्डी छ आज। त्यहाँबाट चाहिँ नुडल्स खाएर म निस्किएँ। अब 19 किलोमिटर अगाडि चाहिँ एउटा सिटी रहेछ, त्यहाँनिर जाँदैछु म, लगातार चलाउँछु। 12 नै भइसक्यो, आज मैले चलाएकै छैन, राइड नै गरेको छैन, त्यही भएर लगातार चलाउनु पऱ्यो अब चाहिँ। Let's go.
पुरै सिधा छ, अगाडि मजाको हिमाल देखिएको छ। यस्तो ठाउँमा पनि हिमाल रहेछ भने पुरै इन्डलेस रोड। हावा चाहिँ त्यति लागेको छैन अहिले, हल्का गर्मी भइरहेछ। Let's go, let's go. मैले 19 किलोमिटर भनेको ठाउँ चाहिँ लगभग आइसकेको छ। आजको राइड चाहिँ मलाई एकदमै रमाइलो लागिरहेछ हिमालहरू देखेर। हिजो अस्तिको चाहिँ खासै केही थिएन, आज चाहिँ जे होस् अलिअलि रुखहरू हिमालहरू देखिरहेको छु। ट्रकहरू पनि आएको छैन, जसले गर्दा एकदमै रमाइलो लागिरहेछ। यो भाइले चाहिँ मलाई खाना खाने ठाउँ देखाइदिएको, उहाँदेखि हिँड्दै आएको यहाँसम्म। यो गोङछेङ भन्ने ठाउँमा रहेछु म अहिले। त्यो 19 किलोमिटर चाहिँ कभर गरेँ। बाहिर एकदमै जाडो छ, यहाँ त खाना खाने ठाउँ खोज्नलाई किन गाह्रो छ भन्दाखेरि यो एउटा ढोका भयो होइन, त्यसपछि यो पनि छ के, जसले गर्दा भित्र मान्छेले के गरिरहेछन्, कसो गरिरहेछन्, खाइरहेछन् कि छैनन् थाहा नै नहुने। त्यही भएर पनि मान्छेलाई सोध्दै हिँड्नुपर्ने कहाँनिर खाना पाइन्छ भनेर। यहाँनिर चाहिँ तातो पानी राखिदिएको रहेछ यसरी, यो मिसाएर खाने होला सायद। अहिले चाहिँ 1:30 भइसकेको छ भने अन्डा र भातको चाहिँ 12 युवान रहेछ, त्यो खाएर अनि त्यसपछि निस्किन्छु। आज म कहाँ पुग्छु चाहिँ थाहा छैन मलाई। गुगल म्याप अनुसार त बाटै देखाइरहेको छैन, म बाइडु म्यापको भरमा हिँडिरहेको छु। यस्तो तातो छ यहाँनिर।
嗯，
उहाँले चाहिँ मलाई यहाँबाट चाहिँ खाएको पैसा चाहिँ लिनु भएन कि। निच्यासम्म मिन्छ Yamping.
杨平，杨平，嗯 嗯嗯嗯嗯嗯嗯，好，一路平安。
Okay, thank you, thank you so much, सेसे, bye bye. Okay okay, bye bye.
嗯嗯嗯。
आज चाहिँ मलाई अलिकति प्रेसर छ, मैले एउटा पुरै डाँडै काट्नुपर्छ आज चाहिँ। कति किलोमिटर हो चाहिँ थाहा छैन। एउटा बजार चाहिँ भेटिँदो रहेछ एउटा डाँडा काटिसकेपछि चाहिँ। त्यहाँबाट खाना खाइसकेँ र निस्क्यो। अब मजाले फास्ट जानुपर्छ। गुगल म्यापले चाहिँ मलाई यो बाटो छोडेर यो बाटो जाऊ भनिरहेछ, यो कच्ची बाटो जुन एउटा पहाड काटिसकेपछि अनि एउटा गाउँ आउँछ। यहाँ त गाडी पनि हिँड्दो रहन्छ। यो चाहिँ नेसनल हाइवे कहाँनिर जान्छ थाहा छैन, हेर्नै पर्छ एकचोटि फेरि। अब यस्तो बाटो कसरी जानु त? मतलब बाइडु म्यापले चाहिँ यो बाटो जाऊ भनिरहेछ। गाडी आउने ठाउँबाटै हिँड्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँबाट लगभग 48 किलोमिटर उतापट्टि एउटा गाउँ रहेछ यताबाट। हेरौँ एकचोटि फेरि म्यापमा। अहिले अलि हावा लागिरहेछ, बोल्न मिल्दैन, तर म चाहिँ यही बाटो लिँदैछु। यो हाइवान भन्ने एउटा काउन्टी रहेछ, त्यतैतिर जाँदैछु। लगभग 60 किलोमिटर छ, 2 बजिसकेको छ। आज पुग्न त पुग्दिनँ होला, तैपनि यही बाटो जाउँ। जति जति माथि गयो त्यति त्यति हावा जोडले लागिरहेको छ। म यो माउन्टेनमा जाँदै रहेछु। गाडी पनि यस्तो स्पिड आउँछ नि। अहिले एउटा सानो यो गाउँमा आएको छु। अब यो यस्तो गाउँ चाहिँ आइराख्दो रहेछ। 49 किलोमिटर मलाई कसैले लग्दैन हुने। यस्तो हावा लागिरहेछ कि म चलाउनु सकिरहेको छैन।
एकदमै राम्रो देखिएको छ यो भूभाग चाहिँ अहिले। अगाडि हिमाल छ, खेतमा मलहरू छन्। एउटा यो एकदमै सानो गाउँको एउटा यो पार्क रहेछ, यहाँनिर आएको। र यहाँनिर चाहिँ पुलिस स्टेसन रहेछ अगाडि। टोपी सोपी पनि निकालिदिएको मैले, पुरै तातो भएर। लायो भने गर्मी हुन्छ, लाएन भने चिसो हुन्छ। अहिले म यो वाङछोइ भन्ने ठाउँमा छु। अनि त्यसपछि अहिले चाहिँ म टेन्ट लगाइसकेँ यति चाँडै नै, 5 बजेको छ र अगाडि चाहिँ त्यस्तो ठुलो सिटी रहेनछ, त्यही भएर अनि त्यहाँ पुलिस स्टेसनमा गएको। अनि त्यहाँको पुलिस स्टेसनबाट चाहिँ मलाई यो हस्पिटलमा पठाइदिनु भयो क्याम्प गर्नको लागि। मैले चाहिँ लगभग 40 किलोमिटरसम्म लिफ्ट भए पनि हुन्छ वा त तपाईँहरूले यहाँनिर सेफ ठाउँ खोजिदिँदा पनि हुन्छ भनेर भने। अनि त्यसपछि उहाँहरूले चाहिँ यो हस्पिटलमा ल्याएर राखिदिनु भएको छ। यो हस्पिटल चाहिँ यस्तो छ, बाहिर मैले त्यहाँ साइकल पनि राखिसकेको छु। यस्तो छ, घाम लागिरहेको छ। एक भित्र चाहिँ एकदमै न्यानो छ कि, म भित्रपट्टि छु, हस्पिटलको भित्रपट्टि। अझै मसँग आज चाहिँ रेस्ट गर्नको लागि टन्न टाइम बाँकी छ, होस् मजाले रेस्ट गरौँ। अहिले चाहिँ बेलुका भइसकेको छ र अघि पुलिस दाईहरूसँग चाहिँ गएर मैले यो सामानहरू किनेर लिएर आएँ। जुन यो छ, यो यहाँको ब्रेड रहेछ। मलाई चाहिँ खासै मिठो चाहिँ लागेन यो, यही खाँदैछु। यो किनेँ, त्यसपछि ब्रेड किनेँ र यताउति किन्दाखेरि 20 युवानको किनेछु मैले। र युएसबाट चाहिँ मोहन केसी दाईले चाहिँ मलाई 50 पाउन्ड हालिदिनु भएको छ गोफन्डमीमा। र सुरेश कार्कीजीले पनि 25 पाउन्ड हालिदिनु भएको छ युएसबाट नै। र यादव कार्कीजीले 10 पाउन्ड हालिदिनु भएको छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि यो फन्डहरू आइरहेछ, क्रिस लामा दाईले चाहिँ अर्गनाइज गर्नुभएको हो। उहाँ चाहिँ युकेमा बस्नुहुन्छ अनि उहाँले चाहिँ मलाई अस्ति न नेपाली 10,000 रुपियाँ चाहिँ सहयोग गर्नुभएको थियो। अनि उहाँले नै गोफन्डमी एकाउन्ट बनाइदिनु भएर चाहिँ अनिखेर र उहाँकै साथीहरूले पठाइदिनु भएको हो यो जति पनि फन्डहरू आइरहेको छ मेरो युट्युबबाट चाहिँ होइन। सो उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरू जो जो पनि भिडियो हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई शुभरात्रि।